म पनि काठमाडौँदेखि आज बिहान 11:30 बजे यहाँ चितवनमा आइपुगेको हो। हाम्रो सम्पूर्ण छोराछोरीहरूको, बुवा मम्मीहरूको पसिना, मेहनत, रगत बगेको छ, तर पनि उहाँहरूले यो पसिना र दुःखको पैसालाई एक्स्ट्रा पैसा भनी भनी हाम्रो विद्यार्थीहरूको सम्पूर्णको शोषण गरेर लिनुभएको छ।
बच्चाहरू धेरै टाढा टाढाबाट पढ्न आएका छन्। सबै अभिभावकहरू उत्रेर तपाईँको धेरै ठुलो आन्दोलनमा परिणत हुन पनि सक्छ। यस विषयलाई तपाईँहरूले ध्यान दिएर आफ्नो इज्जत राखेर, हस्पिटलको स्वाभिमानलाई राखेर तपाईँहरूले स्वच्छ किसिमबाट तपाईँले हस्पिटललाई एउटा राम्रो तरिकाबाट फुल्न र फुलाउन सिक्नुहोस्।
हरिश डाक्टर साहब मलाई सम्मानित व्यक्ति हुनुहुन्छ, मैले राम्रोसँग चिन्दछु, तर उहाँ कसैको एउटा पात्र बन्दै हुनुहुन्छ। मलाई आफैले अचम्म लागिरहेको छ कि उहाँ त यसै नाम कमाउनु भएको थियो, अझै किन नाम कमाउनु पर्यो? त्यो पनि यति राम्रो कालो कालो त्योमा लेखेको माफिया भन्ने शब्दमा त्यो के प्रचार गरिनु राम्रो हो त उहाँको लागि? उहाँले सोच्नु पर्ने थियो।
बच्चाहरूको स्थिति देखेर, परिस्थिति देखेर यसरी हामी अहिले चाहिँ आफ्नो व्यवसाय, आफ्ना अमूल्य कामहरू छोडेर यहाँ आउनु परेको छ। किन यसरी आउनुपर्छ हामीहरू यहाँ? एउटा बच्चाहरूमाथि नराम्रा किसिमका व्यवहारहरू हुन्छन् रे त्यो हस्पिटलमा, नराम्रा किसिमका अश्लील व्यवहारहरू हुन्छन् रे। हाम्रा बच्चाहरू त्यो स्कुलमा कलेजमा पढाउन पठाएको कि त्यस्ता क्रियाकलापहरू गर्न पठाएको? खै तपाईँहरूले बुझेको?
यो मेडिकल कलेजमा कुनै राम्रो कलेजमा पढ्न सम्पन्न धनाढ्य व्यक्तिहरूका छोराछोरी मात्रै पढ्ने ठाउँ हो र त्यो? जोसँग क्षमता प्रतिभा छ र जसले त्यो इन्ट्रेस्ट राख्छ ती बच्चाहरू पढ्ने हो। एउटा सर्वहारा सुकुम्बासीको बच्चा पनि ट्यालेन्ट छ भने भोलि डाक्टर इन्जिनियर बन्न सक्छ, त्यसले नि यहाँ अवसर पाउन सक्छ। निम्न वर्गका कर्मचारीहरूको बच्चाहरू पनि डाक्टर इन्जिनियर पढ्न सक्ने वातावरण आउन सक्छ। उसँग पैसाको बिटो त नहुन सक्छ नि त। पैसा नहुने मान्छे मर्दिने अब यहाँ।
मलाई यस्तो धम्की आउँथ्यो अनि भन्थ्यो कि म तिम्रो गार्जियनलाई फोन गरेर भन्छु कि होइन तपाईँको बाबु यस्तो गरिरहेछ उस्तो गरिरहेछ। तर अब के गर्छौ, अब त गार्जियन हाम्रो छाप लगाएर गार्जियन हामीले दिनुभएको छ, अब तिमीहरू जे पनि गर हामी तिम्रो साथमा छौँ भनेर भन्दाखेरि हामी अब पछि कसरी हट्छौँ? अब पछि हट्नु भनेको हाम्रो बेइज्जत मात्र होइन, अब पछि हट्नु भनेको हाम्रो गार्जियनको पनि घोर बेइज्जत हो। त्यही भएर हामी पछि हट्दैनौँ। अब।